दिदी त पुरा गम कि गम खाएको। उठ्न सक्ने हो कि नै, हल्कै हल्कै रहेछ। अलि गाला त यस्तो तात्तिरहेछ नि, पसिना पसिना पसिना। यहाँबाट त लड्यो भने त के हुन्छ होला। सक्यो, खतम, बर्बाद, tata. I'm sorry. This is my charger. कस्तो क्युट छ है, कोही कोहीलाई मनपर्छ भन्नु है। सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। आज चाहिँ हामी खर लिनलाई जाँदैछौँ। हाम्रो खरको छानो छ नि त, त्यही खरको छानो चुइने भएको छ, त्यसलाई ताल्लो टुल्लो पार्नुको लागि चाहिँ खर लिनलाई जाँदैछौँ। भ्यू देख्न सक्नुहुन्छ, ओ my God, यस्तो बवाल भ्यू देखिरहेछ। म दिदी मम्मी चाहिँ जाँदैछौँ, दिदी आउँदै हुनुहुन्छ, मम्मी उता रेडी पोजिसनमा हुनुहुन्छ होइन। त्यही गाइज, मलाई सन्चो छैन, मेरो नाकबाट सिगान बग्या बगी छ, टाउको यस्तो दुखेको छ, आँखा देख्न सक्नुहुन्छ पुरै सुन्निरहेको क्या दुइटै आँखा, लास्ट टाउको दुखिरहेको छ। यसमा चाहिँ रोटीहरू लिएर गएको छ हामी, भोक लाग्छ भनेर। बेलुकै आउने हुन्छ क्या, 2-3 किलोमिटर टाढा हो। त्यहाँ भारीहरू बनाउनु पर्ने छ, भारीहरू बनाएर चाहिँ भारी एउटा एउटा भारी चाहिँ हामी बोकेर लिन्छौँ, अनि अरू चाहिँ पछि लिने कुरा हुन्छ। त्यही हो गाइज, let's see के के हुन्छ। अब जाँदैछौँ के र होइन। गाइज हामी खरबारीमा पुगिसक्यौँ। यहाँ खरहरू अस्ति मम्मीहरूले काट्नु भएको थियो, यहाँ भारी पार्ने हो। यहाँ मुनि चाहिँ धेरै छ यार। हामी उता पारीबाट आएको क्या, त्योदेखि पनि उता परपट्टि जानुपर्ने हो हामी। त्यहाँसम्म बोकेर पुरै 3-4वटा डाँडा काटेर जानुपर्ने हो। मम्मीहरू उता हुनुहुन्छ। भारी सारी पार्न स्टार्ट गर्छौँ, कति भारी हुन्छ देखाउने छु म तपाईँहरूलाई अवश्य पनि। लास्टै गर्मी छ यार, लास्टै घामले पोलिरहेको, फुलै नपारे कसले हो। सो गाइज हाम्रो यो एउटा भारी बनिसक्यो। अब एउटा भन्दा नि दुईवटा, उता पारी एउटा बनायो, अनि यहाँ आमामामा अब तलतिर बनाउन जाँदैछौँ। तलतिर दिदीले खेर्दै हुनुहुन्छ होइन। ल्यायो ल्यायो, मम्मी मुन्तिर हिँड्दै हुनुहुन्छ। यस्तो गर्मी छ नि, पोलेर यस्तो पोलिरहेछ घामले, के बताउँ तपाईँहरूलाई गाइज। खरबारीमा कम त गाह्रो छ। यहाँनिर दुईटा भारी हुन्छ, तलैबाट पार्दै आउने हो कि। हातमा खेली काटिसकेपछि कम त भारीलो हुन्छ। गाइज कस्तो राम्रो फुलहरू फुलेको हो नि, लै लै कस्तो राम्रो फुलहरू फुल्यो यार। के गर्नु, हात खाली छैन, नत्र टिप्न मन लाग्थ्यो। दिदी ओ दिदी के भयो, कहाँबाट म बिचमा आएर फसेँ नि। यो होस्, म फुल टिप्छु। यो के को फुल हो दिदी? हजुर, कस्तो राम्रो बास्ना आउँदो रहेछ। वाउ कस्तो राम्रो यार, टिप्छु म त, टिपौँ कि नटिपौँ। गाह्रो छ, यहाँ खेर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यो भिड। दिदीले यहाँ खरहरूलाई एक ठाउँमा बटुल्दै हुनुहुन्छ। कस्तो डेन्जर भिड यार यहाँ तल। यो अलिकति फुस्क्यो भने त मुनि पुगिन्छ क्या। आमामामा यहाँ कसरी काट्यो होला नि काट्ने बगालहरूले, दिदीहरूले काट्नु भयो, मम्मीहरू को को आएर काट्नु भयो। आयो डर लाग्यो my lord. खोला चाहिँ ढुङ्गै ढुङ्गा छ मुनि, फेरि देख्न सक्नुहुन्छ। यहाँ त गयो भने त खोलै खोला चिरै चिर भन्ने हुन्छ। यो बाँसको ऊहरू बनाउँथ्यो कि डोकोहरू बनाउँथ्यो पहिला। यो चाहिँ म अहिले देखाउँछु ल तपाईँहरूलाई। यहाँ हामी सानो हुने बेला खान्थ्यौँ मेल।
यो कस्तो पाक्या रहेछ क्या, अहिले पाक्ने सिजन रहेछ नि दिदी, अहिले पाकेको छ। मैले अघि खाइसकेँ दुई तिनवटा त, मिठो हुन्छ तर कालो चाहिँ हुन्छ, ब्ल्याक कलरको, हेर्दा चाहिँ नसुहाउने कलर। मम्मीले उता कति त भयो काउन्ट गरेर यहाँबाट लगेर जानुपर्छ उता माथि पोल भएको ठाउँमा बाटो छ, त्यहाँसम्म लिएर जाने। यहाँबाट लड्यो भने त के हुन्छ होला, सक्यो, खतम, बर्बाद, टाटा, I'm sorry भन्ने हुन्छ। त्यही भिर माथितिर जान्छु यार, डर लाग्यो लड्यो भने के हुन्छ हालत। म चाहिँ यो भारीलाई माथि लिएर जाँदैछु गाइजहरू, मम्मीले बकाउँदै हुनुहुन्छ। दह्रो तालले उठ्न सक्ने हो कि नै, हल्कै हल्कै रहेछ। अहिले यहाँबाट त्यहाँ जाने कम त टाढा छ अनि गाह्रो। सो गाइज मैले चाहिँ यहाँ बसाइसकेँ होइन, यता पनि भारी बनाउन बाँकी छ। Oh my God, पसिनै चुहियो हौ। सो मा कसम, what is this level? कस्तो हो बाटो पनि यार, बाटो हो र यो, चिप्लेर लड्यो भने I'm sorry हुन्छ जस्तो छ। लास्ट गर्मी जाँदैछु फेरि लिनलाई, उता मुनिबाट लिने हो। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो यो खरको भारीहरू होइन, यो सब मैले सारेको क्या मुनिबाट यहाँ माथि। आमामामामा, अब चाहिँ अझै 4-5 भारी बनाउनै बाँकी छ, माथि लिनै बाँकी छ। अब चाहिँ भोक लाग्यो, त्यही हो, दिदीहरू तल हुनुहुन्छ। यहाँनिर 2 भारी बनाउनु बाँकी छ, अनि मुनि चाहिँ दिदीहरू भएको ठाउँमा 2 भारी, उता मम्मी भएको ठाउँमा 2 भारी, टन्नै छ नि। अनि उता 4-5 भारी अझै बनाउन बाँकी छ। अब चाहिँ हामी खाजा खान लागेको जाँदैछु म है त। गाइज हाम्रो नास्ता खाने टाइम भयो, खाजा खाने टाइम भयो। यहाँ आलुको तरकारी रोटी खान लाग्यो है त। खान्छौँ ल, भोक लागिरह होला तपाईँहरूलाई, के देखाइराख्नु होइन दिदी। दिदी त पुरा गम कि गम खाएको। ल ल, मेरो हातैभरि घाउै घाउ भएको छ यार। यो खरको अचार हो र यो त आलुको तरकारी हो त। खान्छौँ है गाइजहरू, let's go. So guys फेरि कन्टिन्यू भइसक्यो हाम्रो काम, खाजा खाएर सक्यो होइन। म त खाँदैछु, अझै बसिरहेको छु। दिदी र मम्मी चाहिँ खाइसकेर पनि त्यहाँ काममा लागिसक्नु भयो। कस्तो आनन्द भयो यस्तो खाना खाइसकेपछि त, कस्तो मजाले मस्त सुत्न मन लाग्छ। के गर्नु र, अब यहाँ बनाउने माथि छ, बनाएर मैले मेरो चाहिँ सार्ने काम है गाइजहरू, मैले सार्नुपर्छ, त्यही हो। एकछिनमा काम सकाएपछि भेटौँला ल। मेरो फोनमा चार्ज पनि सकिरहेछ, त्यही हो, अहिले एकछिनमा भेटौँला। घाम चाहिँ मस्त लागिरहेछ। सो गाइस फाइनली अब यो लास्ट भारी हो होइन हाम्रो चाहिँ, यो लास्ट हो। यो पनि पुगेन, दोहोरा पनि पुगेन। अनि यहाँ माथि छन् भारी, टोटल 21वटा भारी भयो। अब हामी 3जनाले लान्छौँ आज 3टा भारी, अनि कति बच्छ त्यो चाहिँ फेरि अर्को दिन आएर लानुपर्छ। अलरेडी 3, 3:30 बजिसक्यो। यो भारी उठाउनु बाँकी छ, त्यहाँ छ मम्मीहरू। त्यही हो गाइस, 21वटा भारी भने नचोदो के हो के गाँथे यस्तो। सो गाइस टोटली 21 भारी भने त 22 भारी रहेछ, मिस्टेक my mistake. यो भारी मेरो हो, पछाडिको मम्मीहरूको आफ्नो आफ्नै पारामा छ। अब घरतिर जाने, मैले मिस्टेकली बाई मिस्टेकली बाक्लो बाक्लो लुगा लगाएर आएको थिएँ, के गर्नु, गाह्रो हुन्छ गाह्रो।
अब 3 किलोमिटर जति उकालो ओह्रालो उकालो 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 गर्दै जाने हो। अब 2 घन्टा 3 घन्टा लाग्छ होला। Let's see, हेरौँ है त। अब हामी यहाँबाट हिँडेको, अब मोबाइल चलाउन सक्दिनँ होला। मैले लतार्दै होइन है, हावा कुरा नगर्नु। घेना मलाई आफ्नै ज्याकेट त्यस्तै हो सहज मलाई भन्ने। ऐ मेरो खुट्टामा काँडा बिजाएको थियो, दुख्यो क्या बसमै। सो गाइज हामी लाग्यौँ हाम्रो घरतिर। आमामामा गरुङ्गो भएर के गर्नु नि, लै लै। दिदी अगाडि अगाडि, मम्मी पछाडि हुनुहुन्छ, म बिचमा हिँड्दैछौँ। अब बाटोतिर भेटौँला है त। ओके सो गाइज पसिना पसिना देख्नुहुन्छ तपाईँ मेरो गाला त यस्तो तात्तिरहेछ नि, पसिना पसिना पसिना। मम्मीलाई गरुङ्गो भएर जिताइ मागेर मम्मीको भारी बोके त मेरो झन्डै प्राण गएन। विश्राम गर्ने ठाउँमा पुग्यो। आयो मरे नि मरे, पसिना देख्न सक्नुहुन्छ। फाइनली दिदी, फाइनली मुस्किलले घर पुग्यो। यो गर्दन त चलाउनै नसकिने भयो। भर्खर आइपुगेको गाइज। बेलुका भइसक्यो, घामसाम गइसक्यो, उडाइसक्यो, गाह्रो छ गाह्रो। ओ मम्मी उडायो भन्दा नि घाम अस्ताइसक्यो पो भन्छ त होइन, उडाउनु त बिहान पो त है, बिर्सेछ मैले। मम्मी उता हुनुहुन्छ। खोइ ब्याग, खोइ चार्जर निकाल्नु त मेरो, बाहिर भएको छ निकाल्नु न। यस्तो गर्दन दुखेछ नि कुरै छोडौँ गाइज, एक्सप्लेन नै गर्न सक्दैन क्या, यस्तो फिल गरिरहेको छु मैले भन्ने कुरा। This is my charger. कस्तो क्युट छ है, कोही कोहीलाई मनपर्छ भन्नु है। यो मेरो साथीले गिफ्ट दिएको हो, क्युट होइन, राम्रो लागेको छ मलाई क्या, क्युट छ। त्यही हो गाइज। नाको त थाहै नपाई सिगान बग्छ भने किन हो यस्तो, विदाउट पर्मिसन सिगान बगिदिन्छ यार। त्यही हो गाइज, आजको भ्लग यति नै। अब भोलि पनि बिहानै लिन जानुपर्ने छ, भोलि भ्लग गर्न पाउँछु कि नै थाहा भएन, तर भोलि बिहान 5 बजे जाने कुरा छ। अब धेरै छ नि, 19 भारी अझै लिन बाँकी छ। यता cute, hello cutie pie, hi hello, आऊ आऊ आऊ। किन डल्लीलाई बोक्नु नि परेको छैन मैले। त्यही हो guys, thank you so much अहिलेसम्म हेर्नुभएकोमा।
कपाल मात्रै
के हुँदैन गाइज, त्यही हो। Thank you so much for watching. See you in the next vlog. Bye bye bye.